काठमाडौं उपत्यकामा नियमित ओहोर दोहोर गर्नका लागि सडकमा हुने जाम र अस्तव्यस्त सवारी साधन मुख्य समस्या बन्छ। प्रशासनिक हिसाबले केन्द्रीकृत राज्यका अधिकांश महत्वपूर्ण निकाय यही सहरमा भएकाले पनि काठमाडौँको बसाई धेरैका निम्ति बाध्यता बन्छ। हवाई सेवा तथा पूर्वाधारका हिसाबले आन्तरिक तथा बाह्य पर्यटकका निम्ति पनि काठमाडौँ नै केन्द्रको भाग हो। तर सार्वजनिक सवारी साधनको दुरावस्थाका कारण समयमै गन्तव्यमा पुग्नु युद्ध जिते सरह ठान्नुपर्ने अवस्था छ। सार्वजनिक यातायात पर्याप्त नहुँदा जथाभावी यात्रु बोक्ने र जथाभावी रोक्ने जस्ता समस्याले यात्रुहरू हैरान छन्। यसरी यात्रा गर्नु आफैमा जोखिमपूर्ण हुन्छ, तर समयमै गन्तव्यमा पुग्नका लागि अर्को विकल्प सर्वसाधारणसँग छैन।
अलि सीमित ठाउँ बनाइदिएर अलि होलो खुकुलो भएदेखि हामीलाई त समस्या छ साह्रै नै, उक्लिन सकिँदैन। अनि गाडी चढ्दा हिँड्दै हिँड्दै उक्लिनुपर्छ समातेर, कोही बेला पछारिन्छ पनि।
मेन कुरा त भिडभाड कम गरेर अब गर्नु पऱ्यो भन्दा पहिला त सिट राखे, सिट व्यवहार नगर्ने भन्थे होइन। अब आजभोलि सिटभन्दा बेसरी कोचेर ल्याउँछ, राख्दैन मान्छे लादेर, समस्यै छ त्यो त।
समयमै गन्तव्यमा पुग्ने हतारोमा रहने यात्रुको सुरक्षा र सार्वजनिक यातायातलाई यात्रु मैत्री बनाउने सरकारी अभियान प्रभावकारी नबन्दा व्यवसायी तथा मजदुरले जथाभावी गरिरहेका छन्। समस्या न्यूनीकरणका लागि सम्बन्धित निकायले ध्यान नदिएको र कानून कार्यान्वयनमा समेत जिम्मेवार नबनेको यात्रुहरूको गुनासो छ। यता यातायात विभाग भने सार्वजनिक यातायातलाई यात्रु मैत्री बनाउन प्रयासरत रहेको जवाफ दिन्छ।
यात्रुहरूको आवागमनलाई नियन्त्रण त हामी गर्न सक्दैनौँ, तर त्यो नियन्त्रण गर्नेभन्दा हामी त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ यातायात व्यवस्था विभागले चाहिँ केही तयारीहरू गरेको छ र यो भिडभाडलाई कम गर्नको लागि थोरै ध्यान दिनुपर्ने अर्को पाटो चाहिँ के पनि जस्तो लाग्छ भन्दा यातायात व्यवस्था विभागले खास गरी आफ्नो तर्फबाट गर्दै आएको काममा विद्युतीय सवारी साधनलाई पनि जोड दिने।
मुलुकको समग्र सार्वजनिक यातायात लामो समयदेखि निश्चित यातायात व्यवसायीको नियन्त्रणमा छ। अधिकांश राजमार्ग तथा सहरी क्षेत्रमा तिनै निश्चित व्यवसायी यात्रु मैत्री सार्वजनिक यातायात सञ्चालनमा बाधक बनेको आरोप सरकारले लगाए पनि पछिल्लो पटक सरकार तिनै व्यवसायी सामु झुकेको छ, जसको परिणाम सार्वजनिक यातायातमा विद्यमान सिन्डिकेट बिउतँदा आम सर्वसाधारण फेरि पनि असुरक्षित र अस्तव्यस्त सार्वजनिक यातायातमा यात्रा गर्न बाध्य भएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अजय हाकुजुका साथमा पुष्पा कार्की, काठमाडौँ।